यो चेपारीहरू अघिसम्म अस्तिसम्म थिएन, अहिले आएर दुईजना च्यापेर। मैले रङै फेरेको छैन। दाइ छ, म त फ्ल्याङ्क भनेको
होइन, यहाँ त यस्तो हो, उसले भन्न खोज्दा उसले फ्ल्याङ्क भने हो, उसले चाहिँ एउटै कुरो क्लियर गर्यो, शिवदाई भएपछि अरू कोही चाहिँदैन
होइन, त्यो होइन, कस्तो कुरा
बन्द र काउली नचिन्ने मान्छेले के फ्ल्याङ्क?
होइन, त्यो होइन,
फ्याट्ट कुरा फुत्कीको, अब जति सपारे
यस्तो कुरा दिजु, I love you है फेरि।
ल, यो कहाँ हुन्छ? कुरै हुँदैन नि यार, यो त यो कुरै हुँदैन नि यार।
होइन, दिदीको लागि मुटु छ भने दिदीको लागि किडनी छ मेरो यहाँ।
यो किडनी मलाई कि दिदीको लागि?
ए त्यो त दुईटा छ नि त, होइन त्यो त दुईटा छ, बाले भएन।
दुईटा छ। होइन, एउटा किडनी त सुविधाले नि राख्नु पऱ्यो नि त फेरि।
मलाई चाहिँ कब्जिएको, मलाई चाहिँ कब्जिएको।
तिमीले त अलिक त्यस्तो भने यार, अनि मलाई किडनी हटाइदिनु भने होइन, तर मेरो साथी छ, उसलाई ज्यान हालिसक्यो।
ल ओ दिदी, ओ दिदी, गौर दिदी, लास्टमा के भने थाहा छ? मेरो साथी चाहिँ ज्यान हाजिर छ अरे सुशान्तलाई दिनु।
ए साथी, त्यो मुटु त अस्तिसम्म सुशान्त दाइले बिक्रीमा थियो होइन?
उसलाई मलाई पाँच दिन छोडिसक्यो होइन? अनि अब पासपोर्ट जानु उसको लागि ज्यानै भयो।
तिमीले जति सपारे पनि कुरा बिग्रिसक्यो।
शिवदालाई
स्टार्टिङमै बिग्रियो कि कुरो।
अनि मुटु भयो शिवदालाई होइन, फोक्सो गौरीलाई, किडनी एउटा कसलाई चाहिन्छ, मैले कसलाई चाहिन्छ भने अब त्यो चाहिँ
त्यो तिमीलाई आफैलाई राख।
अस्ति राजीवले हामीलाई गाडीमा पाँचजनालाई बोल्न नसकेर हराइदिएको नि, सुटिङ सकेर आएको त्यो के अरे बन्दा खोलेर आयो शिव दाइले होइन, ओहो कस्तो राम्रो बन्दा भने त त्यो बन्दा होइन, त्यो काउली हो अरे कि। अनि शिव दाइले बन्दा भन्छ, बन्दा होइन दाइ काउली हो अरे। अनि शिव दाइले त्यो डल्लोलाई बन्दा भन्छ, दाइ यो आज डल्लो हुन्छ भोलि फुलेर काउली हुन्छ अरे, भोलि फुलेर काउली हुन्छ अरे होइन। अनि त्यसपछि शिव दाइले गाडी रोक, लाइट हेडलाइट गर भने हेडलाइट देखाएको थिएँ होइन, ल त्यो बन्दा हो दाइ त्यो डल्लो भोलि फुलेर काउली हुन्छ। अनि शिव दाइले काउलीको पात त लामो हुन्छ नि भन्यो होइन, दाइ होइन यही नै हो, यो फुलेपछि काउली हुनु। अनि शिव दाइले बाजी राखौँ भन्दा भोलि आएर हेर्नु नि त, अनि बाजी राखौँला। अनि त्यसपछि हामी सबैजनाले हार खाएर राजीवले जित्यो, त्यो काउली भन्यो, हामीले पत्याएर आयौँ। अनि त्यसपछि अहिले आएर गौरी दिदीले, अनि यो कुरो मैले सुटिङमा भनिहालेँ, गौरी दिदी आएर राजीवलाई चाहिँ, राजीव आखिर त्यो काउली रहेछ भने त देख्नुभयो मैले भनेको हो कि I love you दिदी भनेर भन्यो।
तर दिदीले मलाई प्र्याङ्क गर्नुभएछ कि त्यस बेला। प्र्याङ्क अहिले दिदीले त्यो बेला मलाई प्र्याङ्क नगर्दा भए होइन, दिदी मेरो मुटु हुनुहुन्थ्यो होइन। अहिले दिदी बोक्छु किनकि राजीव दिदीले के भन्नुभयो, राजीव तिमीले भनेको कुरा सही रहेछ, त्यो काउली बुलेछ भन्नुभयो। म कति खुसी भएँ सबको अगाडि होइन, मैले दिदीलाई हक गरेँ, लास्टमा प्र्याङ्क रहेछ होइन, त्यो त होइन नि त। अनि यहाँ दुईजनाले प्र्याङ्क गरे मलाई, दिदीले एकजनाले प्र्याङ्क अनि अर्कोले 5 दिनसम्म प्र्याङ्क गरेर।
अनि म ठ्याक्कै त्यसपछि इन्ट्री राजीवले त्यहाँ देख्नु दाइ काउली रहेछ भने मैले आएर होइन रहेछ, त्यो गोलगडा रहेछ भने।
म ठगेँ फेरि, त्यो त गोलगडै थिएन।
दिदीले फोक्सो चाहिँ किन भने? फोक्सो त्यो चुरोट खाएको धुवा सब त्यहीँ छ, त्यही भएर हो।
कहाँ तिमीले नभन यार, म कहाँ हुन्छ यार सर?
चुरोट खाने भएर त्यो फोक्सो बनाएको बन्द अब केक लिनु ल।
म त होइन, झुटो कुरा। अब
टिकटकमा हेरेँ होइन,
हेर्नु हेर्नु।
एकजनाको एउटा इन्सिडेन्ट छ कि लाइफमा नबिर्सिने, चितामा जाने बेलासम्म पनि यार चस्मा खोल्न।
कुन गाना भन्नु?
अहिले नै चेन्ज भइसक्यो।
त्यो थाहा भइसक्यो।
अब म पनि त्यति बेला यत्तिकै बुरुक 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 उठिराख्ने उत्ताउली होइन, हे भगवान् हे हुने, अब गाना पो फिल्म पो सिरियस त होइन, म त जहिले पनि भइराख्ने। त्यहाँबाट मेरो मेकअप सकिसकेको थियो, रेडी भएर बसेको यस्तै गरेर बसेको, अब हिरो स्टाइलमा आउँछ नि त मेकअप गर्ने मिरर त्यहाँ अगाडिपट्टि एउटा के थियो, के थियो, एउटा कोक थियो कि फ्यान्टा थियो, सुन न सुन न, कोक थियो कि फ्यान्टा थियो होइन, स्टाइलमा यस्तो त्यसले यस्तो गरेर टक्क लाउन लाग्यो, यस्तो गरेर त्यो कोक कस्तो हुन्छ नि।
त्यो बोतलै यसको दाँतमा टङ्ग लागेर त दाँतै दुई टुक्रा। अब म के भएँ होला, इमेजिन है। यहाँ हेर्थेँ पछि यसो हेर्छु त हिरोको त दाँतै टुक्रा परिसक्यो। अब मलाई मात्रै फाइलरले फाइलर छिटो फाइलर नङ मिलाउने फाइलर हुन्छ भुवन इ गर इ गर, फेरि यो पनि त्यसै इ भुवनले इ रे कि अनि त फाइलर लिएर त्यसले मलाई के भने साले ठाउँमा कोही भइदियो टुक्रा टुक्रा पारिदिन्थ्यो अरे। हिरो त्यही भनेको बाँचिस् भने तँलाई यहीँ गाडिदिन्थ्यो अरे मलाई। त्यसले खै दाँत
कसको यो ल किन नखोलेको?
सानो टुक्रा भयो।
गएकै अगाडि गए कस्तो हुन्छ, हिरोको त दाँतै छैन यार। ए भुवन भनेर ढ्याङ गरेर त्यो कोकको बोतल ठाउँमा दाँतमा लाग्यो, टुक्रै उछिट्यो।
त्यही त फेरि दाँत जस्तो कुरा होइन,
अहिले
रिस उठ्दो कुरा के फेरि होइन, त्यो पनि अगाडिको, त्यो पनि हिरो फेरि त गरे होइन।
रिस उठ्दो त्यसको ठाउँमा दाँत अगाडिको हो यो छ नि, यो दाँतको अगाडि गएपछि सानो होस् न ठुलो होस् न।
फेरि उहाँले कस्तो दिमाग फाइल मिलाइदिएको हो।
फाइलर लिएर अनि यी गर्छ भुवन, यी गर्छ, यी गर्छ, त्यो पनि यी। अनि मिलाएर
कहिले काहीँ त टुक्रा जान्छ नि। ओइ त्यस्तो
भुवनजीले क्रमशः राख्नु भएको थियो।
त्यसलाई कति रिस उठिरहेको छ।
फेरि याद दिलाइदिनु।
त्यसलाई याद दिलाएको है। अनि यसो गर्छ। कस्तो भयो रिस। कसरी त?
अब मेरो आदरणीय बन्धु
देखा त फेरि देखा।
विनोद न्यौपानेले फेरि कला रिटेक
होइन सर्ट लिएर आएर ट्याक्क आएर थियो, एक्टिङ गरेर अलिक पुगेन भने दाइ मेरो एग्रिमेन्ट अनुसार यति नै।
होइन, शिवदाससँग मैले कुरा पनि गरेको त, जति राम्रो पारिश्रमिक त्यति राम्रो हुनुहुन्छ भनेको। लास्टमा इतनै पैसा में इतना ही मिलेगा, इससे ज्यादा कुछ नहीं मिलेगा।
भनेपछि हिजो लाउड एक्टिङ गरिरहेको मतलब लाउड पैसा पाएर
कहाँ लाउड थियो? त्यो त थोरै हो नि, त्योभन्दा धेरै हो नि। कन्ट्रोल गर्नुपर्ने हुन्छ मलाई धेरै पैसा पाएको ठाउँमा त।
अस्मिताको एकजना भाइटिका लगाएको दुईजना दाइ छ, एउटा के अरे हाम्रो दिनेश होइन, एउटा दिनेश अर्को रवि होइन।
त्यही त नि, फिल्मैबाट आयो हो। अब प्रायः आर्टिस्टहरूलाई साइन गर्दाखेरि के गर्नुपर्ने छ टेक्निसियनहरूलाई, कति पैसा लिन्छस् होइन, धेरै जस्तो आर्टिस्ट टेक्निसियन कति पैसा लिन्छस् होइन, यो फिल्ममा काम गरे बापत कति पैसा दिन्छस् भनेर गर्नुपर्ने। किन थाहा छ, यो सबै डलर खेतीको लागि मोबाइल यार। ल फेरि ल एक्सन डायलगबाट राजीव भन्। एक्सन।
दारी पाल्दैमा कमाउन सक्छस् कमिना?
न्यु एक्सन।
जहाँ के अरे पनि बाउको नाक काटेरै हिँडेको। काका तपाईँहरू माफी माग जय र भोलासँग। उमेरमा कमाउँदा यिनीहरू जेठै। भीमसेन काका तपाईँहरू माफी माग जय र भोलासँग।